क्रिकेट होस् या अरू कुनै sports, fans are the best part of any sports। त्यसै गरी हामी फ्यान्स हरेक म्याचमा आफ्नो एक्सपर्ट ओपिनियन दिन कहाँ पछि हट्छौँ र कुन प्लेयर्सलाई खेलाउनु पर्छ अथवा कुन प्लेयर्सलाई कुन पोजिसन ठिक हुन्छ जस्ता कुराहरू हामीमा एउटा टिम म्यानेजरको स्किल त लुकेकै हुन्छ। यो स्किललाई युटिलाइज गर्ने मौका दिन्छ फ्यान्टासी एपले र नेपालमा Team Eleven, Nepal's first skill based gaming app। अहिले वर्ल्डमा फ्यान्टासी एपहरूको निकै हाइप रहेको छ। त्यस्तै गरी नेपालमा पनि यसको क्रेज बढ्दै आएको छ र नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने Team Eleven, which is made in Nepal and one of the leading fantasy app here in Nepal। अब आऊ why team eleven. हामी धेरै कुरा नेपालको प्रोडक्टलाई सपोर्ट गरौँ, नेपाललाई सपोर्ट गर्छौँ भन्छौँ, and one of the reason to support Team Eleven is this। नेपालको कन्टेक्समा कुरा गर्ने हो भने Team Eleven has been continuously active in supporting the sports sector of Nepal। Last year Asia कपमा टिम इलेभेनले डिफ्रेन्ट एचिभमेन्ट्सहरूमा डिफ्रेन्ट रिवार्ड राखेर नेपाली टिमलाई 10 लाख प्लसको सहयोग पनि गरेको थियो र यस्तो धेरै ठाउँमा नेपाली स्पोर्ट्स सेक्टरमा हेल्पफुल हुँदै आएको छ। त्यसै गरी अबदेखि टिम इलेभेन एप प्ले स्टोरबाट पनि डाउनलोड गर्न सकिनेछ। यो त भयो टिम इलेभेनको इन्ट्रो। अब आउनुहोस् मुख्य कुरामा, how can we earn using Team Eleven? जसरी अघि हामीले कुरा गऱ्यौँ, Team Eleven is a skill based game। यसमा हामीले हाम्रो म्यानेजरियल स्किलको टेस्ट हुन्छ। If you have a proper game and player knowledge, you can earn a lot and lot of money। सुरुमा तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा थिचेर हजुरले टिम इलेभेन एप डाउनलोड गर्नुपर्ने हुन्छ एन्ड डाउनलोड भइसकेपछि भेरिफिकेसनको लागि आफ्नो नर्मल डिटेल्स हालेर you guys can register in the app using Cricket Nerd promo code। Register गरिसकेपछि you will see the option of the games, जुन कि केही डेज या केही टाइममा हुन लागेको छ। त्यहाँ क्लिक गरेर you have to make the team by using your game knowledge and skills। त्यसै गरी you should guess which players will perform today and make the captain and vice captain। Captain र भाइस क्याप्टेनको पार्ट धेरै इम्पोर्टेन्ट छ। प्लेयर्स पर्फर्मेन्स अनुसार you will get the points and leader बोर्डमा जसको पोइन्ट बेसी आउन सफल हुन्छ, they will win the prize amount। On a bright note, Team इलेभेनको international र डोमेस्टिक सब म्याचेसहरूमा टिम बनाएर खेल्न मिल्छ भने क्रिकेट बाहेक फुटबल टुर्नामेन्टमा पनि पार्टिसिपेट गर्न सकिन्छ। सुन्दा बुझ्न कम्प्लेक्स लागे पनि आफूले युज गर्न थालेपछि गाह्रो भने छैन। सो टिम इलेभेनको कन्टेस्टमा पार्टिसिपेट गर्नलाई हामीले केही अमाउन्ट डिपोजिट गर्नुपर्ने हुन्छ। सो त्यो डिपोजिट कसरी गर्ने त? फर this wallet सेक्सनमा जानुपर्छ अनि डिपोजिट अप्सन सेलेक्ट गरेर हामीले डिपोजिट गर्न लागेको अमाउन्ट हालेर क्युआर कोड जेनेरेट गर्ने। त्यसै गरी त्यो क्युआर कोड डाउनलोड गरेर कुनै पनि वालेट एप जस्तै कि इसेवा, खल्तीहरूबाट पैसा हाल्न मिल्छ र एज अ बोनस हामीले गरेको फर्स्ट डिपोजिटमा 100% बोनस पाउनेछौँ। टिम इलेभेनमा डिफ्रेन्ट फ्री गेमहरू खेल्न सक्नुहुन्छ र यो गेमहरूबाट क्रेडिट पोइन्ट्स अर्न गर्न सकिन्छ। त्यस्तै गरी अन्य डिफ्रेन्ट पेड अर फ्री कन्टेस्टहरूमा जोइन गरेर क्रेडिट पोइन्ट्सहरू जित्नुहोस् र जितेको पोइन्ट्स विथड्र गर्न सकिन्छ। जितेको पैसा विथड्र कसरी गर्ने त? पैसा विथड्र गर्नको लागि हामीले टिम इलेभेनमा केवाइसी भेरिफाई गरेको हुनुपर्छ र त्यसपछि वालेट सेक्सनमा गएर विथड्र गर्न सकिन्छ। विथड्र गरेको पैसा आफ्नो ब्याङ्क एकाउन्टमा 24 घन्टाभित्र आउँछ। इन्डियामा पनि फ्यान्टासी एपको निकै बोलबाला रहेको देखिन्छ। 2021को आइपिएलमा त एउटा फ्यान्टासी एप नै टाइटल स्पोन्सर रहेको थियो। त्यसै गरी as the market size is big in cricket, so fantasy app are investing a lot। Global स्टेजमा कुरा गर्ने हो भने fantasy has became a part of every tournament now and everybody plays it। As you talked earlier, Nepal sports is growing in all sectors and Team Eleven has also played a vital role in growing it। बेला बेलामा टिम इलेभेनले नेपाल खेलकुदप्रति यस्तो गरो भनेर न्युज नै आइरहेको हुन्छ and Team Eleven will continue their support for Nepal sports in future too with their different events and all। If तपाईँले टिम इलेभेन अझै नै डाउनलोड गर्नुभएको छैन भने डिस्क्रिप्सनमा गएर दिएको लिङ्कमा थिचेर डाउनलोड गर्नुहोला र हाम्रो प्रोमो कोड NERD10 use गर्न नभुल्नुहोला। धन्यवाद।